तपाईँलाई स्वागत छ। तपाईँ अन्यलमा हुनुहुन्छ। यो सामाजिक सञ्जालमा विभिन्न समाचारहरू आउँछ, झुटो हो कि सत्य हो त्यो पनि थाहा हुँदैन। थोरै क्लिप आउँछ अनि त्यत्तिकै त्यो एउटा पेज भागिहाल्छ, यथार्थ केही पनि भन्दैन। एउटा डिभोर्स भयो अरे, गोविन्दको डिभोर्स भयो अरे श्रीमतीसँग भन्छ, त्यस पछाडि त्यो हो होइन सत्य केही पनि थाहा हुँदैन। तर आज म तपाईँलाई एउटा सत्य कुरा पर्दाफास गर्दैछु गोविन्दको वैवाहिक जीवनको सन्दर्भमा। गोविन्दले 1967, 1987 डिसेम्बर 19 का दिन विवाह गरेका थिए श्रीमती सुनितासँग। 37 वर्ष भएको छ उहाँहरूको वैवाहिक सम्बन्ध। यति पुरानो सम्बन्ध कसरी तोडिएला भन्ने मानिसहरूलाई शङ्का पनि लाग्छ। त्यो कुरा झुटो हो भन्ने कुरा लाग्नु, त्यो अफवाह हो भन्ने कुरा लाग्नु स्वाभाविक पनि हो। हो, त्यो कुरा झुटो साबित भएको छ। यो कुरा मैले भन्दै छुइनँ, यो कुरा गोविन्दका भान्जा अभिषेकले एउटा भारतीय टेलिभिजन कार्यक्रममा यो कुरा उल्लेख गरेका छन्। उनका भनाइअनुसार गोविन्द र सुनिताको सम्बन्ध एकदम राम्रो छ। उसले भन्छन् कि मलाई लाग्दैन यति सानो कुरामा उहाँहरूको सम्बन्ध, उहाँहरू अलग हुनुहुन्छ। यो 37 वर्षीय यो सम्बन्धलाई उहाँहरूले एउटा यति छिटो तोड्नु सक्नुहुन्न भनेर अभिषेकले त्यो प्रतिबद्धता व्यक्त गरेका छन्। र सुनाइअनुसार, भनाइअनुसार चाहिँ अभिषेक यो हाम्रो के भन्छ गोविन्दको दुईवटा घर छन् र सुनिताले चाहिँ केही दिन अगाडि आफू अलग घरमा बस्ने भनेर त्यस्तो धारणा पनि व्यक्त गरेको भन्ने कुरा पनि समाचारमा बाहिर आएको थियो। त्यो कुरा तर यद्यपि त्यो कुरा आधिकारिक हो होइन त्यो थाहा छैन। तर यति चाहिँ तपाईँले के बुझ्नुहोस् भने अभिषेकले चाहिँ यो कुरा प्रष्ट पारेका छन् कि उनीहरूको यति सजिलै डिभोर्स हुँदैन, उनीहरू अलग हुन सक्दैन, उनीहरूको माया एकदम प्रगाढ छ, उनीहरू एक आपसमा धेरै माया गर्छन् भनेर त्यो कुरा उल्लेख गरेको छ। गोविन्दको एउटा मराठी अभिनेत्रीसँग प्रेम सम्बन्धमा रहेको कुरा थाहा पाए पछाडि सुनिताले यस्तो निर्णय गरेका हुन् भन्ने कुरा पनि थियो, बाहिर छ। तर त्यसबारेमा अभिषेकले केही पनि बोलेका छैनन्। अभिषेकको भनाइअनुसार चाहिँ अहिले नै गोविन्द र सुनिताको डिभोर्स हुने सम्भावना छैन, उहाँहरू त्यो निचोडमा पुग्नुहुन्न, उहाँहरू सम्हालिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ अभिषेकका भान्जाले एउटा टेलिभिजन कार्यक्रममा व्यक्त गरेका छन्। यही कुरालाई हामीले आधार मान्ने हो भने गोविन्द र सुनिताको वैवाहिक सम्बन्धमा कुनै तुषारपात छैन, उनीहरू अलगिने सम्भावना कुनै पनि छैन। हामी अहिले कस्तो छ यो सामाजिक सञ्जाल, नराम्रो कुरा मान्छेलाई छिटो मनपर्छ, हेर्नु मन लाग्छ के हो भनेर। र मिडियाहरू पनि त्यस्तै छ, राम्रो भनिदियो भने गोविन्द र सुनिताको राम्रो वैवाहिक सम्बन्ध राम्रो रहेछ, उनीहरूले यस्तो निर्णय गरेका छन्, सकारात्मक निर्णय भनेर त्यो कुरा हालिदियो भने मान्छेले त्यो कुरा क्लिक गर्दैन त्यसमा। तर डिभोर्स भयो अरे भन्दाखेरि क्लिक गरिहाल्छ। है, क्लिक गराउनको निम्ति यस्ता अफवाहहरू फैल्याउँछन् यो सामाजिक सञ्जालमा। यसर्थ सामाजिक सञ्जाललाई राम्रो राम्रो सामाजिक यो मिडियालाई मात्रै, राम्रो पेजलाई मात्रै लाइक गर्नुहोला। त्यो जुन पाए त्यही पेजलाई लाइक गर्दा तपाईँहरू यस्तै गलत समाचारको शिकार बन्नु सक्नुहुन्छ। मेरो पेजलाई लाइक गर्नुहोस्, मेरो युट्युबलाई लाइक गर्नुहोस्, तपाईँलाई म राम्रो राम्रो समाचार, सत्य समाचार मात्रै पर्दाफास गर्नेछु। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु र यो अफवाहबाट तपाईँहरू मुक्त हुनलाई अभिषेक र सुनिताको वैवाहिक सम्बन्धमा केही खटपट आएको छ भन्ने कुरा, डिभोर्स हुन्छ भन्ने कुरा, त्यो कुरा झुटो हो भन्ने कुरा मैले तपाईँलाई व्यक्त गरिसकेको छु। र मैले भनेको छैन, म कसले भन्दैछ यो कुरा, कसले भनेको, अभिषेक भन्ने एक युवा जो चाहिँ गोविन्दका भान्जा हुन्, निज भान्जा हुन्, उनले यो कुरा व्यक्त गरिसकेका छन्। यसलाई आधार मान्यो भने गोविन्द र सुनिताको सम्बन्धमा कुनै पनि घटबटा आएको छैन। यति भन्दै म तपाईँहरूलाई बिदा माग्छु। धन्यवाद।